अर्थात् इन्टरनेसनल we love you फाउन्डेसनद्वारा नेपाल पश्चिम क्षेत्र नेपालगञ्जमा आयोजना गरेको we love you आमाको प्रेमद्वारा जीवनको कदर गर्दै विश्वव्यापी रक्तदान अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म गोविन्द आमे मगर। आदरणीय उपस्थित महानुभावहरू, इन्टरनेसनल we love you foundation चाहिँ विश्वव्यापी रूपमा बाढी प्रभावित क्षेत्रमा मर्मत कार्य सम्भार, वातावरण सरसफाइ, रक्तदान अभियान, वृद्धाश्रममा सहयोग, सामुदायिक कार्यक्रममा समर्थन जस्ता विभिन्न स्वयंसेवाका गतिविधि मार्फत अनवरत र समर्थनयुक्त स्वयंसेवाको कार्य समाजमा गर्दै आएको छ। आज हामी we love you आमाको प्रेमद्वारा जीवनको कदर गर्दै रक्तदान अभियानमा उपस्थित भएका छौँ। अब म कति पनि ढिला नगरी कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। हाम्रा निमन्त्रणलाई स्वीकार गर्नुभएर उपस्थित हुनुभएका तर्फ अब आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लुम्बिनी प्रदेश बाँके क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद माननीय श्री भण्डारीलाल यादवज्यूलाई मञ्चमा आउनुभएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री गोविन्द प्रसाद रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा we love युका पश्चिम क्षेत्रीय संयोजक श्री अनिल मोक्तानज्यू, सुर्खेत जिल्ला प्रतिनिधि मोहन सुनुवारज्यू, कञ्चनपुर जिल्ला प्रतिनिधि राकेश कायस्थज्यू र कैलाली जिल्ला प्रतिनिधि रवि भित्रीकोटीज्यूलाई पनि आयोजकको तर्फबाट आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो संस्था दक्षिण कोरियामा स्थापना भएको थियो र अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ। We love you चाहिँ UNDGC सँग सहकार्य गर्ने एक गैर सरकारी संस्था हो र यसका 79वटा देशका 1,55,000 सदस्यहरूले आमाको प्रेम सारा संसारमा भन्ने नारा अन्तर्गत विश्वभरि मानवीय गतिविधिहरू गर्दै आएका छन्। We love युले वातावरण संरक्षण, आपतकालीन राहत, खानेपानी तथा सरसफाई, गरिबी तथा भोक उन्मूलन, स्वास्थ्य तथा कल्याण, सामुदायिक कल्याण, शैक्षिक सहयोग जस्ता विविध गतिविधिहरू करिब 4500 पटक आयोजना गरिसकेको छ। यो कार्यको सम्मानस्वरूप we love युले कोरियाली सम्मान पदक, अमेरिकी राष्ट्रपति स्वयंसेवा अवार्ड स्वर्ण, इक्वेडर राष्ट्रिय सभा पदक र क्याम्बोडिया राजकीय पदक जस्ता थुप्रै अवार्डहरू विश्वभरिबाट प्राप्त गरेको छ। नेपालमा पनि 2072 सालको भूकम्पका बेला भूकम्प पीडितहरूका लागि राहत कार्य, रूपन्देहीमा भारी वर्षाबाट प्रभावित परिवारका लागि नयाँ घर निर्माण, कोभिड-19 महामारीको सामना गर्न क्वारेन्टाइन सामग्रीहरू अनुदानमा पनि सक्रिय रूपमा सहभागी भएर we love युले नेपाल पर्यटन बोर्डबाट प्रशंसापत्र, इटहरी उपमहानगरपालिकाबाट प्रशंसापत्र, कीर्तिपुर नगरपालिकाबाट कदरपत्र, नेपाल रेडक्रस सोसाइटीका प्रतिनिधिबाट सम्मानपत्र जस्ता विभिन्न अवार्डहरू प्राप्त गरेको छ।
आज रक्तदान अभियान कार्यक्रममा एउटा जुन विभिन्न सङ्घ संस्थाहरूले रक्तदान गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छन्, त्यसको लागि आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त म आयोजकलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजकले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र त्यसमा मेरो प्रत्यक्ष सहभागिता हुँदै पनि आएको छ र आजको यो कार्यक्रम जुन आयोजना गरेको छ आयोजकले, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वमा अरबौँ जनसङ्ख्यामा हामी चाहिँ जातीय हिसाबले, धार्मिक हिसाबले, रङको हिसाबले, क्षेत्रीयताको हिसाबले, सबै हिसाबले हामी फरक हुन सक्छौँ।
तर एउटा मात्र चिजले हामीलाई कहिले पनि हामीलाई चाहिँ फरक बनाउन सक्दैन, त्यो भनेको रगत। बृहत रक्तदान कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु।
यो कार्यक्रमलाई सफल गराउनका लागि प्रोत्साहनका साथ जो तपाईहरूले आज यो रक्तदान जीवनदान कार्यक्रम गर्नुभएको छ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु।
We love you फाउन्डेसनका समस्त पदाधिकारीज्यू र कैलालीबाट, सुर्खेतबाट, बर्दियाबाट पाल्नुभएका we love you फाउन्डेसनका पदाधिकारीज्यूहरू, वास्तवमा यो एउटा रक्तदान भनेको मानवीय कार्य हो। दुख कहीँ पनि यो निस्वार्थ भावनाले रक्तदान गरिन्छ। अरू दानहरूमा त स्वार्थ हुन्छ, कोही आफ्नो धर्मको मन्दिर बनाउँछ, कोही आफ्नो धर्मको मन्दिर बनाउँछ, त्यहाँ दान गर्छ। तर रक्तदान वास्तवमा निस्वार्थ दान हो। यो कुन मान्छेले लागेको छ भन्ने कसलाई सङ्कट परेको बेलामा, ज्यान जोखिम परेको बेलामा चाहिँ यो रक्तदान काम लाग्छ। एउटा मानवीय नाताले पनि धेरै पुण्यको कुरा हो, पुण्यको काम गर्नुभएछ उहाँहरूले, जुन आज यो कार्यक्रम राख्नुभएछ। यसको चाहिँ अब मुखले शब्दले बोलेर चाहिँ त्यसको बखान गर्न सक्दैन, त्यसको जति वर्णन गरे पनि त्यो कम नै हुन्छ भन्ने कुरा मलाई लाग्छ। यो राम्रो काम हो, एउटा परोपकारको काम हो। चाहे जुनसुकै धर्ममा पनि लेखेको छ, अर्काको भलाइ गर्नु नै सबभन्दा उपयुक्त धर्म हो। जति जे गरे पनि परोपकार गर्नुपर्छ हामीले। हामी मानिस हौँ, एउटा मानवताको नाताले पनि हामी आफ्नो मात्रै चाहिँ बस्ने खाने अनि एक दिन मरेर जाने त्यो मात्रै होइन, हामीले मानवता, मानव हौँ, मानवताको काम गरेर जानुपर्छ। यो धरतीमा जन्मिने हाम्रो कर्तव्य हो। यो पिँढी गाउँसम्म पनि पुग्छ र सबैमा जागरुकता पैदा हुन्छ, राम्रो काम गर्ने बानी बस्छ, असल काम गर्ने बानी बस्छ भन्ने जस्ता असल कार्यहरू हुन्। यो रक्तदान गर्नु नै सबभन्दा राम्रो अति उत्तम दान हो।
10औं 80औं विश्वव्यापी रक्तदान अभियानको जुन We Love You इन्टरनेसनलबाट कार्यक्रम राख्नुभएको छ। अब रक्तदान महान दान हो भनेर भनिन्छ। मान्छेलाई हामी अरू चिज जे जति पैसा जति दिए पनि पुग्दैन, रक्त भने यस्तो चिज हो, किन्छु भनेर पनि किन्न गाह्रो हुन्छ। जुन महान उद्देश्यको साथ बोकेर यहाँहरू पश्चिम कञ्चनपुरदेखि यहाँ नेपालगञ्जसम्म, बिचका कैलालीदेखि सुर्खेतदेखि पाल्नुभएको छ। उहाँहरूलाई हाम्रो नेपालगञ्ज We Love You का कार्यक्रम संयोजकले जुन मिहिनेत गर्नुभएको छ र यहाँ उपचारको लागि हामी नेपालगञ्जमा पश्चिम नेपालकै अब हेड अफिस भनौँ, केन्द्रीय अस्पतालहरू जस्तो या विभिन्न स्वास्थ्य क्षेत्रमा उपचार पाउने हुँदा यो ठाउँमा रक्तदान गर्नुभएको छ। यहाँ हामीलाई स्वागत मन्तव्यमा विभिन्न समयमा हजुरहरूको संस्थाले विभिन्न पटक विभिन्न दुःखको बेलामा मानवले मानवलाई नै सहयोग गर्ने हो, त्यो दुःखको बेलामा सहयोग गरिराख्नु भएको रहेछ। यो आजको आवश्यकता पनि हो। अरू जे जति भन्दा पनि मान्छेलाई पीडा परेको बेलामा सानो एउटा वचन नै दियो भने पनि त्यसलाई ठुलो मानिन्छ भनेर हामी सुन्दै भन्दै आइराखेका छौँ र वास्तविकता पनि हो। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु र यसै गरी यहाँहरूको जुन अभियान छ, स्वच्छ वातावरण, सबै दुखीलाई सहयोग गर्ने जसको अभियान लिएर हिँड्नुभएको छ, मैले पनि लाग्छ यो संस्थाले मेरो 9 नम्बर वार्डमा पनि केही यहाँहरूको हातले सहयोग गरेर मेरो त्यहाँ बस्ने बासिन्दाहरूलाई पनि हजुरहरू जस्तै स्वच्छ उच्च मनोबलमा लैजान पाएँ भने म पनि सौभाग्यवान हुने थिएँ। नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि र मेरो वडा नम्बर 9 वासीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसरी 680औँ विश्वव्यापी रक्तदान कार्यक्रम जुन we love you फाउन्डेसनबाट आयोजना गरिएको छ, यस कार्यक्रमलाई सफल पार्नको निम्ति व्यस्त कार्यतालिकाको बावजुद आफ्नो अमूल्य समयलाई व्यवस्थापन गर्नुभएर आज यस कार्यक्रमलाई सफल बनाउनलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका धन्यवाद दिन चाहन्छु।
नमस्कार, म उपेन्द्र रेग्मी, नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र प्रमुख। एकदम म thanks भन्न चाहन्छु we love you फाउन्डेसनलाई। यत्रो यो जुन यत्रो विशाल जुन कार्यक्रम, बृहत रक्तदान कार्यक्रम गर्नुभयो। यति बेला चाहिँ हामीलाई ब्लडको अलिक सर्टेज भएको थियो। एक महिना अगाडि, 15-20 दिन अगाडि कार्यक्रम भएको थियो। यो बिचमा कार्यक्रम अलिक कम भएको थियो। ब्लड ब्याङ्कमा ब्लड ठ्याक्कै पहिलाको सिद्धिएको थियो र अहिले ठ्याक्कै ब्लड हिजो अस्तिबाट हामीलाई ब्लड नभएको अवस्थामा चाहिँ यहाँले जुन रक्तदान कार्यक्रममा आयोजना गर्नुभयो, त्यहाँलाई चाहिँ यहाँलाई चाहिँ म thanks मेरो तर्फ, पर्सनल तर्फबाट र अफिसियल तर्फबाट धेरै thanks भन्न चाहन्छु। र यस्तो सहकार्य चाहिँ हाम्रो निरन्तर होस् भन्ने इच्छा व्यक्त गर्दछु। यो चाहिँ यो नेपालको जुन अवस्था छ, रक्तदान गर्ने मान्छेहरूले जुन नबुझिरहेको अवस्थामा चाहिँ यो वर्ल्ड वाइज चाहिँ यो रक्तदान गर्ने जुन अभियान छ नि, त्यसको चाहिँ म सल्युट गर्न चाहन्छु र thanks भन्न चाहन्छु। We love you.
मेरो नाम राजेन्द्र कुमार महतारा, म नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बाँकेको प्राविधिक र we love फाउन्डेसनले आज 2081 साल माघ 17 गते, हैन, 184 पिन्ट ब्लड रक्तदान कार्यक्रम गरेर नेपाल रेडक्रस सोसाइटीलाई हस्तान्तरण गरेको हुनाले we love foundation लगायत सम्पूर्ण रक्तदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र we love फाउन्डेसनले यस्तो कार्यक्रम आगामी वर्ष पनि गर्नेछ र एउटा सामाजिक उत्तरदायित्व वहन गर्नेछ भन्ने आशा लिँदै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ल, जय रेडक्रस, जय we love foundation.